दर्शकवृन्द, सबैको जीवनमा केही न केही दुःख पीडाले जीवन जिउन असहज गराइरहेको हुन्छ। हो, त्यस्तै पीडा भोग्दै आइरहेकी यी चेली, जसले सानै 15 वर्षको उमेरमा नै विवाह गर्न बाध्य भइन्, त्यो पनि आफूभन्दा 15 वर्ष जेठो केटासँग। जे जस्तो भए पनि जीवन चलाउँदै आइरहेकी थिइन्। अहिले 13 वर्ष र 11 वर्ष उमेर पुगेका दुई सन्तान समेत हुर्किसकेका छन्। तर खै भाग्यको लीला भनौँ या कर्मको फल भनौँ थाहा छैन। यसरी छोराछोरी हुर्किसकेको अवस्थामा आएर ती सन्तानहरूसँग सँगै खाने बस्ने रमाउने समयमा माइती घरमा बस्नु पर्दाको पीडा कस्तो हुन्छ होला, अझ त्यो पनि जन्म दिने आमा यो संसारमा नहुँदा। उनी भन्छन्, मेरो सानैदेखि गीत गाउने सपना थियो, तर के गर्नु भाग्यले ठगेपछि सपना सपनामै सीमित भयो भन्दै आमाको यादमा यसरी रुँदै सुनाइन् मिठो आवाज।
आफ्नो जीवनमा हरेक दुःख हुँदो रहेछ, नसोचेको कुरा हुँदो रहेछ।
के कुराको पिर पर्यो भन्नु नि त, के भयो त्यस्ता?
मम्मीको याद आयो। यति बेला मम्मीले देख्नुभएको भए कति धेरै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्यो।
पिर नगर्नु, अब मान्छेको भाग्यमा जे लेखेको छ त्यो हुन्छ अरे। भाग्य कोरेर भाग्य मेटेर कहिले पनि सफल भइन्न रे, मेट्न पनि सकिन्न कोर्न पनि सकिन्न भन्छन्। कहाँ बस्नुहुन्छ यता माइततिर चाहिँ?
अहिले म यहीँ सानीमाको घरमा बस्छु।
ए, सानीमा घरमा बस्नुहुन्छ।
हजुर।
अब एकातिर तपाईँको घरतिर पनि त्यस्तै समस्या रहेछ, अर्कोतिर आमा नहुँदाको पीडा है, अनि एकातिर छोराछोरीलाई घरमा राखेर माइत बस्नुको पीडा। दर्शक वृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म बेगराज थापा। यति बेला हामी चितवनमा छौँ। चितवनको पदमपुरबाट आज एकजना बहिनी जसले चाहिँ निकै नै मिठो आवाजमा गीत गाउनुहुन्छ भनेको जानकारी पायो र आज बहिनीको घरसम्म आएर बहिनीको मिठो आवाज, बहिनीको मिठो प्रतिभा तपाईँमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। अनि म बहिनीसँग थोरै कुराकानी गर्छु, बहिनीसँग जोडिन्छु, बहिनीको आवाज तपाईँलाई सुनाउँछु। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम पार्वती विक। हजुर।
पार्वती है, सन्चै हुनुहुन्छ है?
हजुर, सन्चै। हजुर।
अनि तपाईँको घर चाहिँ?
मेरो घर लमजुङ बेसी सहर छ।
लमजुङ बेसी सहर भनेपछि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर। यहाँ माइत पदमपुरमा।
ए, माइत बस्नुहुन्छ हो।
हजुर।
अनि के गर्नुहुन्छ घरतिर?
घरतिर यत्तिकै बस्ने।
त्यतिकै बस्ने।
हजुर।
अनि उमेर कति पुग्नुभयो?
उमेर 30 वर्ष भयो।
30 हुनुभयो नि।
हजुर।
अनि गीत पनि गाउनुहुन्छ
त्यस्तो धेरै त होइन, हल्का गुनगुनाउने मात्रै, पहिल्यैबाट।
हल्का? कहिलेदेखि? पहिल्यैबाट, सानैबाट गाउनुहुन्छ नि।
हजुर।
तपाईँ कुन चाहिँ छोरी हो?
कान्छी।
कान्छी।
हजुर।
ल त्यसो एउटा गीत सुनाऊ अनि कुराकानी गरौँ ल। बोल्न डर लाग्यो हो
नै छैन। सधैँ मलाई पीराको पीरा हारी दैव, यो मेरो तकदिर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
भनेपछि तपाईँको गीतले प्रश्न पारिसक्यो तपाईँको भित्री पीडा दुःख के छ भन्ने कुरा होइन, धेरै सोध्न परेन हो।
हजुर। हजुर।
कति भयो बिहे भएको?
भयो 15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर।
ए भनेपछि तपाईँ 15 वर्षको उमेरमै बिहे गर्नुभएको हो?
हजुर।
15 वर्ष भयो, 15 वर्ष उमेरमा बिहे गर्नुभयो, अहिले 30 वर्ष पुग्नुभयो।
हजुर। हजुर।
कति छन् छोराछोरी?
दुईटा छन्, बाबु नानी।
बाबु नानी कति वर्षका?
हजुर। नानी 13 वर्ष भयो, बाबु 9 वर्ष भयो।
अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ त?
अहिले घरमा सबै हुनुहुन्छ, म चाहिँ माइतमा छु।
ए, माइतमा हुनुहुन्छ।
हजुर।
अनि यसरी गीत गाउनुहुन्छ, सानैबाट गीत गाउनुहुन्छ हो। अहिले नानी बाबु पनि भइसके।
हजुर।
अनि कहिलेकाहीँ यो गीतलाई कतै गएर अवसर पाए, कलाकार बन्न पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ लाग्दैन? कहिले लाग्छ?
लाग्छ। हजुर।
भन्नु त के कुरा छ, के समस्याले गर्दा तपाईँ चाहिँ यसरी गीत गाउन सक्नु भएको छैन आफ्नो यो भएको?
समस्या अब घर परिवारको सपोर्ट छैन, अनि त्यही कारणको लागि अब अगाडि बढ्न सकेको छैन।
हजुर
गीत गाउन चाहिँ पहिल्यैदेखि मन लाग्थ्यो,
हजुर, भनेपछि घर परिवारको भने जस्तो साथ सपोर्ट छैन।
छैन।
अनि तपाईँ विवाहित मान्छे, बिहे गर्नुभन्दा अगाडि पनि गीत त गाउनुभयो होला गाउनुभयो नि।
हजुर। हजुर।
बिहे गरेपछि र अघिमा गीत गाउँदाखेरि, आफ्नो कला प्रस्तुत गर्दाखेरि, कहीँ कतै कार्यक्रममा गीत गाउन जाऊँ भन्दाखेरि कतिको असर, कतिको फरक पर्दो रहेछ?
फरक धेरै पर्छ। अब पहिला गीत गाउँदाखेरि अब धेरै नराम्रो सोच्नुहुन्थ्यो।
हजुर।
पहिला बिहे गरेर आएपछि पनि अब त्यो समूहहरूमा जान्थेँ म, अनि दोहोरीहरू गाउँदाखेरि उहाँहरूले चाहिँ नराम्रो सोच्नुहुन्थ्यो मलाई, यसरी केटासँग दोहोरी गाएर हिँड्यो भनेर नराम्रो सोच्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि त्यहाँबाट मैले छोडेको थिएँ, अब यस्तै रहेछ भन्ने आफूलाई अब इच्छा भई भई पनि अब त्यस्तै बस्नु पर्यो, इच्छा मारेर बस्नु पर्यो।
अनि गीत चाहिँ कस्तो खालको गीतहरू मनपर्छ तपाईँलाई?
एकदम दुःख लाग्ने गीतहरू, आफ्नो अब जीवनमा जस्तो परेको छ त्यस्तै आउँदो रहेछ भन्नु पर्यो।
भनेपछि तपाईँको जीवनमा धेरै दुःख छ, त्यही दुःखलाई सम्झेर त्यही दुःख पिरहरूलाई बिर्सनको लागि चाहिँ गीत गाउनुहुन्छ नि?
हजुर।
भनेपछि तपाईँले भने जस्तो सोचे जस्तो जिन्दगी अहिलेसम्म भएको छैन।
नै छैन।
र एउटा गीत सुनौ अनि छुट्यौँला है, कुराकानी धेरै लामो भयो।
म एउटा चाहिँ मम्मीको सम्झनामा गाउन चाहन्छु है।
एउटा गीत ल हुन्छ ल
भन्छे आमा भन्न त रोइ छैन, थाहा छ तिम्रो सहारा कोही छैन, टिलपिल पार्दै आँसु आँखामा, भोको पेट कसेर रुखै मुनि बसेर मेरी आमा रुँदै होलिन वन पाखामा, भोको पेट कसेर रुखै मुनि बसेर मेरी आमा रुँदै होलिन वन पाखामा। हस् त, यति नै गाउन चाहन्छु।
हुन्छ। आवाज जति सुने पनि मिठो छ है।
हजुर।
अब हेरौँ दर्शकले कति माया गर्नुहुन्छ, कति साथ सपोर्ट दिनुहुन्छ है।
आज फर्स्टचोटि हो, धेरै डर लागिरहेको छ, स्वर पनि खासै राम्रो आएको छैन होला जस्तो लाग्छ।
बोली पनि त्यति खुल्यो, त्यति बोल्न अलिक डढा डढा, अलिक बोली चाहिँ अलिक नखुले जस्तो मान्छो होइन।
हजुर।
प्रयास अझै जारी गर्नु होला, राख्नु होला है।
हजुर।
हुन्छ, अब यति बेला धेरैजनालाई हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ त?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो गीत कस्तो लाग्छ, आज मैले पहिलोचोटि यसरी गाउँदैछु, अब हजुरहरूको साथ सपोर्ट पाएँ भने पक्कै पनि अवसर पाउनेछु भन्ने आशा छ।
हुन्छ त, अब अरू मनमा केही छ भन्नुपर्ने, केही कुराहरू राख्न पाए हुन्थ्यो भने?
नै त्यस्तो केही छैन।
केही छैन नि।
हजुर।
हुन्छ त, अब फेरि पनि दर्शकहरूले पार्वती बहिनी कता हुनुहुन्छ भनेर खोज्नुभयो, पार्वतीको आवाज फेरि सुन्न रुचाउनु भयो भने आउला, भेटौँला, कुराकानी गरौँला। अहिले छुट्यौँ, नमस्ते।
हस्, नमस्ते।